कार्यक्रम गर्थेँ पहिला। अब उहाँहरूले चाहिँ विदेशबाट जो विदेशीहरू हुनुहुन्छ, उहाँलाई हाम्रो धर्म, संस्कार, संस्कृतिको बारेमा जो जानकारी हुँदैन अथवा ग्रन्थहरूको बारेमा, शास्त्रका बारेमा, ती सबै चिजहरू चाहिँ अङ्ग्रेजी भाषामा बताइदिए त्यो पनि एउटा भाषा नै हो भन्छु। नबुझ्नेलाई बुझाउने भाषा। अब जसले अङ्ग्रेजी त अब अन्तर्राष्ट्रिय भाषा मान्दछौँ नि त हामी, त्यही भएर त्यो भाषामा चाहिँ बुझाउनको लागि उहाँहरू समक्ष पनि हाम्रो शास्त्रका ज्ञानहरू छर्नको लागि चाहिँ त्यहाँ हुन्छ। र बिचमा म इजरायल पनि गएको थिएँ। त्यो ठाउँमा चाहिँ विदेशीहरूको माझमा हाम्रो शास्त्रका ज्ञानहरू चाहिँ अङ्ग्रेजीमा सुनाउन सहज हुन्छ। त्यही भएर चाहिँ मैले सुनाएको छु दुई चार ठाउँमा हजुर।
जस्तो भागवत वाचिका भएर तपाईँ नेपाल आउँदाखेरि भनौँ न, जसरी नेपालमा सुरुवात गर्नुभयो, पहिलोचोटि यो समाजले हेर्ने दृष्टिकोण कस्तो भयो?
समाजले त अब एक त नारी होइन, हाम्रो समाजले त्यसै पनि महिलालाई तलै राखेको छ। हुन त हाम्रो शास्त्रले फेरि महिलालाई, नारीलाई जति सम्मानहरू कुनै ग्रन्थमै छैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ हाम्रो शास्त्रले पनि। अब जहाँ नारीको पूजन हुन्छ, सम्मान हुन्छ, त्यहाँ चाहिँ देवताहरूले पनि रमण गर्न आउनुहुन्छ भन्ने हाम्रो शास्त्र धर्म। तर त्यही शास्त्र धर्मलाई अनुसरण गर्ने समाज चाहिँ नारीलाई अलिकति तल्लो स्तरले हेर्ने, महिला तथा बालबालिका भन्छ, महिलालाई त बालबालिकासँग जोडिदिने हाम्रो समाज होइन, अलि पुरुषसत्तात्मक समाज छ। अब सुरुवातमा आएर भागवतको वाचन गर्ने भन्दा त अब समाजले अलिकति हाँसो उडाएको जस्तो पनि उहाँहरूले गर्नुभयो। तर पनि त्यो चिजलाई चाहिँ मैले आफूमा शक्तिको रूपमा लिएर यो चाहिँ मलाई प्रेरणा हो, यो भनेको मलाई अझ धेरै अगाडि बढ्नलाई उहाँहरूले चाहिँ एउटा हौसला दिनुभएको हो भन्ने मैले अनुभूति गर्दै सुरुवात आफैले मैले पहिलो पुराण जुन नेपालमा आएर लगाउँदाखेरि व्यक्तिगत आयोजनामा मैले सार्वजनिक पुराण गरेको थिएँ। व्यक्तिगत कसरी हुन्छ, त्यो त एउटा समस्या जस्तो हो नि त, त्यसलाई समस्यालाई चाहिँ समाधान कसरी हुन्छ र भेट पनि भएको छ धेरै ठाउँमा।